वार कि पार, वार कि पार। यता छन्दा रित्तो, उता छन्दा रित्तो, यता छन्दा रित्तो, उता छन्दा रित्तो। ख्याल ख्याल गर्दा गर्दै जीवन हाम्रो बित्तो। अब जे होला होला वार कि पार, अब जे होला होला वार कि पार, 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 वार कि पार।
ल तिमीलाई पनि यो है त। आहा, ल ल ल, तिमीहरू अब जा, नमस्ते है।
ल अब के गर्ने, आफूले आफूले आशिक दिनुपर्ने भएछ। अब यो मेरो श्रीमतीले मलाई नहेपोस्। अब त्यो मैले दायाँ बायाँ आँखा लाउँदाखेरि श्रीमतीले नदेखोस्। अब त्यो जो केटीसँग कुरा गरे पनि तिमीले नदेखे जस्तो गर्नु। भएर ल्यायो का। यो दसैँको उपलक्ष्यमा तिमीलाई मैले दिने आशिष भनेको यही हो।
कस्तो मर्नै नसकेर छ तिम्रो टिका तिमी नै लाउन। चाहिँदा नचाहिँदा आशिक दिँदा रहेछन् ल, यस्तो पनि आशिक दिन्छन् कसैले?
तिमीलाई बिहे गरेपछि त एकछिन पनि छोड्न मन लाग्दैन, के भयो होला भन त?
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन।
हे बिजुलीको तार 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 तार, फुर्सद छैन हे बाँदर आउँदो शनिबार।
कहाँ तेरो अनुहार बाँदर जस्तो हुनु, बाँदरको अनुहार चाहिँ तेरो जस्तो छ।
लगाइदिनुहोस् घरबेटी बा ठप्प टिका निधारमा, अनि मलाई खान दिनुहोस् हालेर मासु भात थालमा।
आशिक के दिनु है, अरूको कोठामा के के पाको भनेर त्यो लोभी नजरले हेर्दै नहिँड्नु।
त्यो तल बसेको नानीलाई चाहिँ धेरै आँखा नलाउनु का।
के रे के रे नानु रे?
आजकलको फेसन त हो नि, अहिले यस्तै लाउने चलन छ। हजुरलाई पनि टिका लगाइदिनु मन छैन भने दाइलाई पठाइदिनु।
चौटै चौटा भन्दा नि झोलै झोल पारेर पकाएको होला। कम बाठी चाहिँ त्यो घरको त्यो बुढी च्याउस।
के को जुठो पर्नु नि, यी भातमा र सुक्या रोटीहरूलाई भगाउने मेलो गरे नि। अब मजाले खाने हो, यस्तो महँगीमा पनि दान गरेर हुन्छ?
दान नगरे पनि खुवाउन त हुन्छ नि हो।
Bye bye, happy Dashain. अर्को साल भेटौँला।
गीता माता के गरिरहेको असती टुकुन्छा?
आँखा पनि देख्दैनौ कि क्या?
देखिरहेको छु।
अनि देख्या भए के सोधिरह त?
का असती टुकुन्छा, अब 2 घन्टा भइसक्यो एउटै काममा बसेको, त्यही भएर सोधेर ल्याउनु परेन।
के एउटै काम?
दलदाल काम के हुने? 2 घन्टामा त एउटा घरको कम्पाउन्ड नै प्लास्टर सकिन्छ हो। तिम्रो त्यो दलदाल काम कति टाइम लाग्छ भनेर सोधेको क्या?
त्यो त हामी महिलाहरूको मेकअप यस्तै हो। अनुहार चिटिक्क बनाउनु पर्यो, गाजल लाउनु पर्यो, आँखी भौँ मिलाउनु पर्यो, आइब्रो मिलाउनु पर्यो, कपाल मिलाउनु पर्यो, ओठमा लिपस्टिक लाउनु पर्यो, आँखामा गाजल लाउनु पर्यो। त्यति मात्र हो र साडी लाउने कि प्यान्ट लाउने कि, अनि लाइसकेपछि तलको हेरेर माथि मिलाउनु पर्यो, माथिको हेरेर तल मिलाउनु पर्यो। यसो कुन सेन्ट लाउने हो जिउमा हालेर जाँच पुर्ताल गर्नु पर्यो। गम्भीर भएर सोच्नु पर्ने हुन्छ नि। तिमी लोग्ने मान्छेहरू जस्तो हो एक सरो लुगा ख्वात्त लाएर हिँड्ने हो र हामी, बुझ्यौ? ल लट्ठु नारायण त लट्ठ परेर निदाएछन्, अब त आफू त चिटिक्क परेर गइन्छ पार्टीमा मजाले खानलाई।
का असती टुकुन्छा गएछ। अब त्यसको कचकच सुन्न नसकेर पो यसो निदाएको जस्तो गरेको त। कहाँ निदाएको हो र असती टुकुन्छा? अब त्यसको अनुहारमा जतिसुकै मेकअप दले पनि राम्रो हुने होइन। यो च्यासी च्यासीकै च्यासी छ।
मैले लभ गरेर ल्याउने बेला त म त घाटै थियो नि, अहिले त खाने बेलामा बाहिर निकाले जस्तो ए भइसक्यो। कहाँ छ ती टुकुन्छ्या।
का असटी कति राम्रो नाचेको मुई गए। सो आफ्नो बुढी हेऱ्यो भने चाहिँ ओठाएर बसेको पोथी जस्तो। यो नानी त कति राम्रो कति राम्रो का यो भगवान का टुकुन्छ्या असटी कति राम्रो एक्सर्साइज गरेको, जति हेरे पनि ढिँडै नमर्ने, हेरिरहँ जस्तो लागिरहने।
ए तपाईँ पो आउनु भएछ, तपाईँ पनि एक्सर्साइज गर्ने हो?
तिमीले भन्यो भने एक्सर्साइज मात्रै के, म त जे पनि गरिदिन तयार छु का। ल ल मलाई पनि तिमीले सिकायो भने म पनि तिमीसँग एक्सर्साइज गरिदिन्छु का।
फेरि भाउजूले देख्नुभयो भने गाह्रो होला नि।
त्यो च्याउसीलाई त म एकै झर्कामा ठिक पारेर ल्याइहाल्छु नि। अघि नै पार्टीमा गइसक्यो क्या।
ल त्यसो भए म जे भन्छु त्यही गर्नु है त।
का असटी टुकुन्छ्या त्यसो भनेर कहाँ हुन्छ र? तिमीले नै मलाई हातमा समातेर लगेर यसो नचाउ न, अनि म तिमीले जस्तो नाच्यो त्यस्तै नाचिदिन्छु का।
त्यसो भए यता आउनुहोस् न त, म एक्सर्साइज गर्न सिकाउँछु।
ल मलाई सिकाउनु त।
अब पोजिसनमा बस्नुहोस्, सिधा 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 पोजिसनमा बस्नुहोस्,
ल ल।
यसरी भुइँमा भुइँमा टेक्नु।
अबि मुकुन्दे, अब विचार गर है, दिमाग चला, यही हो मौका।
हजुरलाई रमाइलो भएको छ नि त।
वास्तवमा केटी भनेको त तिमी जस्तै हुनुपर्छ का असटी।
ए हो र,
हो नि
मलाई तपाईँ कति माया गर्नुहुन्छ है, मसँग पायो भने त बिहे नै गर्नुहुन्छ होला है।
हो नि हो नि, तर तिम्रो त्यो सौताले दिँदैन।
ला एकै ताली सौता भनिदिएको,
म त अलि तातेर ल्याउँछ क्या,
धेरै नतातिनुहोस् फेरि डाम्ला नि।
केही फरक पर्दैन।
एउटा कस्तो समस्या परेको थियो मलाई,
हो र का असटी टुकुन्छ्या के समस्या हो भन न, सक्ने भएदेखि म त्यो समस्याको समाधान गरेर ल्याउँछु का।
यो पालिको भाडा तिर्न कस्तो गाह्रो भएको छ मलाई। हजुरले सक्नुहुन्छ भने मलाई 15,000 सापट्टि दिनुहोस् न।
सापट्टि सापट्टि त म कसैलाई पनि दिएर ल्याउँदैन का, तर तिमीले धन्ना मान्नु परेन। तिमी भनेको त मेरो सपनाको राजकुमारी हो नि त। दसैँमा पनि बुढीले गर्दा तिमीलाई दक्षिणा दिनु पाएन। 15 होइन भए तिमीलाई 20,000 दिन्छु का। त्यो 5,000 चाहिँ तिमी खर्च राख्नु, त्यो 15,000 चाहिँ त्यो च्याउसीलाई लगेर दिनु के असटी।
Thank you so much. ओ
20मै किस 40 दियो भने त के हुन्छ होला
पहिला बिहे गर्नु न मसँग, अनि थाहा पाइहाल्नुहुन्छ नि।
का असटी।
घरमा एकैछिन श्रीमती छैन, रासलीला सुरु भयो। एकैछिन श्रीमती घरमा नहुँदा यहाँ तपाईँहरूको रासलीला सुरु भयो। टुवा नपर्नुहोस् तपाईँहरू, तपाईँहरूको दृश्य यहाँ मोबाइलमा कैद।
ए का असटी टुकुन्छ्या, त कविले मेरो भिडियो खिचेको त मरिस अब मेरो हातबाट। खुरुक्क यो भिडियो कि डिलिट गर कि होइन भने यो घर छोडेर जा।
जान त जान्छु म तपाईँको घर त्यागेर, जान त जान्छु घरबेटी बा म तपाईँको घर त्यागेर, तपाईँहरूको यो दृश्य म भाइरल गरिदिन्छु युट्युबमा हालेर।
लट्ठुजी, उहाँको डिमान्ड के हो सोध्नु न। भोलि युट्युबमा भाइरल गरिदियो भने त मेरो जागिरै चट हुन्छ नि। लौ न छिटो के छिटो।
असटी का टुकुन्छ्या, ल भन तिम्रो डिमान्ड के हो भन मलाई।
मोबाइलमा खिचेको दृश्य हटाइदिन्छु, मोबाइलमा खिचेको दृश्य हटाइदिन्छु भन्नु पर्यो घरबेटी बा एक महिनाको भाडा फ्री गरिदिन्छु।
गरिदिन्छु भनेर भन्नु न लट्ठुजी, नत्र समाजमा नाक देखाउन लायक हुँदैन।
ल ल का असटी टुकुन्छ्या, हेर यो भिडियो डिलिट गरिदियो, म तिमीलाई एक महिनाको भाडा फ्री गरिदिन्छु। ल के गर्ने अब?
ल अब यो मोबाइलको दृश्य ल डिलिट भयो है त। ल thank you so much.
के गर्नु, मैले अघि नै भनेको होइन हजुरलाई धेरै नतात्नुहोस् भनेर, डाम्छ भनेर। डामे कि डामेन?
त्यही त।
छिटो गर न, कति टाइम लागिरह्यो होला।
गर्दैछु त। साँच्चै आज हामी कता जाने रे?
एउटा साथीले खाना बोलाएको छ कि आज।
आजको छाक पनि जोगिनु भयो है।
के गर्नु त बेबी, महँगीले हान्नु हानेको छ अहिले।
हो है, त्यही भएर नि अब हामी बच्चा नपाउँ है।
बच्चा नपाउने किन?
बिहे गरेर जब दुई छाक त खुवाउन सक्दैन, अब बच्चा जन्माएपछि हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, कहाँबाट ल्याउँछौ पैसा? सधैँ यसै त चल्दैन बाबा, माया गर्न मात्र हुन्छ, खानु पर्दैन। बिहे अगाडि चाहिँ यस्तो माया गर्छु उस्तो माया गर्छु भनेर प्रधानमन्त्रीले जस्तो फुलो गाँस्यो, अहिले आएर त भुकारो छौ त तिमी। खोक्रो भाषण नो रासन। Why?
Why स्वाई नभन न बाबा, अर्को महिनादेखि काम भेटेको छु, तिमीलाई सुनकै बेड बनाइदिउँला।
सुनको बेड कसरी?
बेडमा सुनको बेड भनेर लेखिदिएपछि सुनको बेड भएन त अनि?
मङ्की ल एउटा छिटो जाउँ।
का असटी टुकुन्छ्या, कता हो सवारी नवदम्पतिको?
यसो भेटघाट गर्न जान लागेको।
आहा, कति राम्रो कुरा गरेको भेटघाटको कार्यक्रम हो है। ल अब यो भेटघाटको कार्यक्रमको उपलक्ष्यमा तिमीहरूले के गर्नु पर्यो भने त्यो वाइफाईको, त्यो पानीको, त्यो बत्तीको, त्यो धाराको सबै गरेर यो कोठा भाडा समेत 18,000 भएको छ। का पहिला त्यो पैसा देऊ अनि मात्रै जाऊ। फोहोरको पनि जोड्न बाँकी छ सच्ची।
हुन्छ साउजी हुन्छ, अर्को महिना मिलाउला नि। जाउँ बेबी, ढिलो भयो जाउँ।
कहाँबाट त्यो आँख मारेको भनेको?
ढोकामा चुकुल सुकुल लाएर राम्रोसँगले सुरक्षा दिनु नि। भर्खर भर्खर बिहा भएको गहनासहना हराउला नि त्यहाँ है।
ल मुटु नै छ्या छ्या हुने गरेर आँख मारेर ल्याएका असटी टुकुन्छ्याले। अब आफ्नो बुढी हेऱ्यो भने मर्न लागे जस्तो छ। अब यो अर्काको बुढीले चाहिँ आँखा मार्छ, तर आफ्नो बुढी भन्दा त अर्काकै बुढी नै राम्रो हो का टुकुन्छ्या।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
हो बरो हो, हो बरो हो।
दसैँ पनि सिद्धियो, पैसा पनि सिद्धियो,
अब के यसरी कमाउने होला?
आन्टीलाई भाडा पनि कसरी तिर्ने होला?
थाहा छैन ब्रो, मलाई त थाहा छैन।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
हो बरो हो, हो बरो हो।
यो आमारा केटाहरूले त एकछिन सुत्न दिँदैन।
थाहा छैन ब्रो, थाहा छैन।
अरे शिव,
न
धेरै भए तिर जानिन्न,
500 हजार ऋण ठानिन्न,
धेरै भए तिर जानिन्न।
अस्ति फेरि सिरको खोल।
खानुपर्छ मासु र खसीको झोल।
हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो।
हो बरो हो, हो बरो हो, हो बरो हो, हो बरो हो। तिर जानिन्न,
ओहो, यो आमारा केटाहरूले त एकछिन रेस्ट गर्न दिँदैन।
500,000 ऋण ठानिन्न,
धेरै भए तिर जानिन्न।
छ्या।
अस्ति फेरि सिरको खोल,
खानुपर्छ मासु र खसीको झोल,
अस्ति फेरि सिरको खोल।
घरबेटीजीलाई भन्न चाहन्छु अब म।
खानुपर्छ मासु।
लट्ठुजी
का तिमी किन यहाँ आएको?
किन बाहिर जानुभयो?
ए तेरी असटी, तिमी कुरै बुझेर ल्याउँदैन का? त्यहाँ त्यो कवि आएर बसेको छ कि भनेर हेर्न गएको नि त।
ए हो, अनि किन रोएको त? मैले त्यस्तो केही चित्त दुखाएर हजुरको?
छैन, चित्त दुखाएको छैन।
अनि के भयो त, किन रुनु भएको?
तिमी कुरै बुझ्दैन असटी का टुकुन्छ्या। म रोएको होइन के, पख म तिमीलाई देखाउँछु। का मैले त प्याज काटिरहेको, के भएर आँसु आयो?
अनि भाउजू खोइ त?
कहाँ भाउजू भनेको? दिदी भन्नु सक्दैन तिमी? तिमीले ऊ भएको बेलामा चाहिँ भाउजू खोइ भाउजू भन्ने, अब तिमी र म मात्रै भएको बेलामा त मेरो दिदी खोइ भन्नुपर्छ क्या असटी?
ओके ओके, अनि छ नि,
छ छ, तिमी छ, म छ, प्याज छ, चक्कु छ, तिमी के भन्न आएको भन् त असटी?
हेर्नु न लट्ठुजी, तलको केटाहरूले मलाई हैरानै गरे नि, सुत्न नै दिँदैनन् भने।
के गरे तिनीहरूले? तिनीहरूको म आज धार सेकाइदिन्छु का।
उहाँ त्यहाँ गिटार हो कि के के जाति बजाएर ठुल्ठुलो स्वरमा कोठा थर्किने गरी डिस्टर्ब गरेर केही छैन, सुत्नै दिँदैन भने।
ए का असच्ची तुकुन्छा, तिनीहरू आज मेरो हातबाट मर्यो। ल हिँड मेरो साथमा हिँड, तिमी अगाडि अगाडि हिँड, म नि आउँछु। ल हिँड।
Another opportunity in case I fail to get what I want in the Edison organization.
Yeah bro. Yeah.
He said, there is but one thing in this world I am determined to have.
Yeah. It's bro very difficult like a headache bro.
का असच्ची तुकुन्छा, यिनीहरू त परेर पो बसिरहेको छ त। तिमीले पनि के भनेको नानी है के रे?
खै के हो के हो,
जाऊ हिँड। Sorry sorry.
एकछिन ब्रो, म बाहिर हेरेर आउँछु नि bro.
Okay bro, okay bro.
Yeah, baby.
Bro, yes bro.
उता केटी पुरा सुतिसकेको छ ब्रो, अब त्यसलाई डिस्टर्ब गर्नुपर्छ।
हो र?
It's musical time bro.
Okay bro.
Okay bro, let's rock bro. Yo bro, बिच्चा बिच्चामा ब्रो,
नो बिच बिचमा ब्रो, जङ्गी निशाना हाम्रो,
जङ्गी निशान ब्रो, जङ्गी
रातो र चन्द्र सूर्य
जङ्गी निशान हाम्रो ब्रो,
जिउँदो रगत सरी यो
फेरि सुरु भयो यिनीहरूको।
त्यो केटीलाई डिस्टर्ब हान्ने,
के गर्ने होला,
हाम्रो लक्ष्य हो ब्रो,
त्यो केटीलाई डिस्टर्ब हान्ने।
मैले जानेको छु यिनीहरूलाई।
हाम्रो लक्ष्य हो त्यो केटीलाई उठाउने ब्रो।
ओइ कति कराइरहेको, भेडा बाख्राको जस्तो आवाज बन्द गर।
सरी ल, यो कोठा हाम्रो हो, हामी जेसुकै गरौँ, एनी प्रब्लम?
हामी यहाँ नाङ्गै बसौँ कि जे गरेर बसौँ, तिमीलाई एनी प्रब्लम छ? यो कोठाको भाडा हामीले तिरेछौँ, हामीले जे गर्न पनि पाइन्छ, बुझ्यौ?
के मैयाले तिर्दिने हो हाम्रो भाडा? त्यसपछि त हामीले मैयाले जे भन्छ त्यही गर्छ हौ।
पख, तिमीहरूलाई मैले जानेछ।
अँ क्या हो हँ? चेरीमा भात माराहरू एउटा केटीलाई देखेर तिमीहरू तर्साउने का? असची टुकुन्छा, मैले जानेछ तिमीहरूलाई। अब तिमीहरूले खुरुक्क झिटे जाम्दा बोकेर यहाँबाट गइहाल्ने का? असची तिमीहरू यो पोको पन्टरा लिएर खुरुक्क भागिहाल्ने यहाँबाट। हँ?
होइन है बुढो, यहाँ बसेर किन कराइरहेको?
हेर्नुहोस् भाउजू, हामी यहाँ कोठामा बसेर सानो स्वरले रमाइलो गरिरहेको थियौँ। बेकारमा त्यो केटीलाई डिस्टर्ब भयो भनेर घरपेटीजीले हामीलाई गाली गर्न आउनुभयो।
हामी आफ्नो कोठामा बसेर केही कुरा गर्न पाउने कि नपाउने त्यो कुरा क्लियर हुनु पर्यो भाउजू।
अ बुढा, कसैलाई लाखा कसैलाई पाखा गर्न पाइन्छ? मैले तिमीलाई जानेछ। ए एक्कासी गायब हुनुको कारण त यस्तो रहेछ नि। अब मैले जानेछ यिनलाई। अब कि वार कि पार।
वार कि पार। यता छन्दा रित्तो, उता छन्दा भित्तो, यता छन्दा रित्तो, उता छन्दा भित्तो। ख्याल ख्याल गर्दा गर्दै जीवन हाम्रो बित्तो। अब जे होला होला वार कि पार, अब जे होला होला वार कि पार, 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 वार कि पार।